अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी र विदेशी विद्यार्थीहरूका लागि असहज परिस्थिति बनाइरहेका बेला यता युरोपेली देश पोर्चुगलले पनि आप्रवासनमा कडाई गरेको छ। पछिल्लो समय पोर्चुगल नेपालीहरूको पनि रोजाइको गन्तव्य बनेको छ। तर पोर्चुगलले आप्रवासनमा कडाई गर्दै 23,500 भन्दा बढी आवेदकको बसोबास अनुमति रेजिडेन्स पर्मिट खारेज गरिदिएको छ। तीमध्ये 4,500 जनालाई 20 दिनभित्र देश छाड्न स्वप्रस्थान गर्न निर्देशन दिएको द पोर्चुगल न्युजले जनाएको छ। खारेजमा परेका व्यक्तिहरूमा नेपाली नागरिक समेत परेका छन्। पोर्चुगलको एक सरकारी स्रोतले एक्सप्रेसो नामक पत्रिकालाई दिएको जानकारी अनुसार Agency for Integration, Migration and Asylum AIMA को मिसन स्ट्रक्चर अन्त्य हुनुभन्दा केही हप्ता अगाडि 4,46,921 वटा एक्सप्रेसन अफ इन्टरेस्ट बसोबासका लागि चासो अभिव्यक्ति मध्ये 1,23,000 वटा आवेदन स्वीकृत भइसकेका छन्, जुन कुलको 27.5% हो। सुरुवाती चरणमा 1,71,000 वटा आवेदन शुल्क नबुझाएको कारण रद्द गरिएपछि AIMA ले 2,75,000 वटा आवेदन मात्र प्रक्रियामा ल्याएको थियो। तीमध्ये 44.7%लाई बसोबास अनुमति रेजिडेन्स कार्ड दिन स्वीकृति दिएको छ। अहिले पनि करिब 1,17,000 केस बाँकी छन्, तर ती सबै निर्णय प्रक्रियाको अन्तिम चरणमा रहेको समाचारमा जनाइएको छ। गत साता पोर्चुगलका मन्त्रीले स्वयं प्रस्थान प्रक्रिया सुरु भइसकेको जनाउँदै 18,000 आवेदन अस्वीकृत भएको बताएका थिए, तर अहिले यो संख्या 23,500 नाघिसकेको छ र जुन 3 तारिकसम्म अझै बढ्ने सरकारी अपेक्षा छ। यससँगै AIMA ले लागू गरेको कार्यान्वयन प्रक्रिया अन्तर्गत सन् 2024 भरि 42 वटा प्रशासनिक निष्कासन र 2025 को पहिलो त्रैमासमा 10 वटा जबरजस्ती निष्कासन गरिसकेको छ। AIMA ले नयाँ आवेदनको प्रक्रिया मात्र होइन, पोर्चुगिज भाषी राष्ट्रहरू CPLP का नागरिकहरूको बसोबास अनुमति नवीकरण तथा कार्ड परिवर्तन समेत गरिसकेको छ। सन् 2025 को फेब्रुअरीदेखि CPLP नागरिकहरूलाई कागजी अनुमति प्लास्टिक कार्डमा रूपान्तरण गर्न बोलाइएको छ। यस क्रममा उनीहरूको आपराधिक विवरण, व्यक्तिगत तथा बायोमेट्रिक विवरण सङ्कलन भइरहेको छ। एजेन्सीले चाँडै नै नयाँ मिति तोकी छुटेका CPLP नागरिकहरूलाई फेरि बोलाउने तयारी गरिरहेको छ। यसअघिका मिसन सेन्टरहरू गत सेप्टेम्बरदेखि सञ्चालनमा आएपछि AIMA ले झण्डै 4.4 लाख पुराना केसहरूमा प्रक्रिया अगाडि बढाएको छ। हालसम्म 2.2 लाख CPLP नागरिकहरूलाई नयाँ कार्डका लागि बोलाइएको छ भने करिब 50,000 वटा गोल्डन भिजा तथा फ्यामिली रियुनिफिकेसन पारिवारिक पुनर्मिलन आवेदनहरू पनि प्रक्रिया बाँकी छन्। पोर्चुगल सरकारको 2023 को आँकडा अनुसार करिब 15,000 नेपाली पोर्चुगलमा कानुनी रूपमा बसोबास गरिरहेका छन्। यो संख्या हालैको वर्षहरूमा नेपालीहरूको युरोपप्रतिको बढ्दो रुचि र पोर्चुगलको पहिलो खुला बसाई सराईको नीतिको कारण तीव्र भएको हो। नेपालीहरू मुख्यतः लिस्बन, पोर्टो र सेतुबल जस्ता सहरहरूमा कृषि, होटल, उद्योग र निर्माण क्षेत्रमा काम गर्दै गरेको पाइन्छन्। पोर्चुगलको Agency for Integration, Migration and Asylum AIMA ले 2023 मा जारी गरेको प्रतिवेदन अनुसार 4 लाख भन्दा बढी बसाइसराई आवेदन बक्यौता छन्। यसमा नेपालीहरू पनि समावेश हुन सक्छन्, तर राष्ट्रियताको विवरण सार्वजनिक गरिएको छैन। हालै पोर्चुगिज नीतिले अवैध वा कागजात नभएका नेपालीहरूलाई प्रभाव पार्न सक्ने सम्भावना छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध आप्रवासी निष्कासन गर्ने नीति कार्यान्वयन गर्न गृह सुरक्षा विभाग होमल्यान्ड सेक्युरिटिजमा कम्तीमा 20,000 नयाँ अधिकारी थप्न आदेश दिएका छन्। शुक्रबार जारी गरिएको यो निर्देशनमा अवैध आप्रवासीलाई स्वतः निष्कासन, सेल्फ डिपोर्टेसन गर्न प्रोत्साहित गर्ने योजना पनि समावेश छ। एक भिडियो सन्देशमा ट्रम्पले उनीहरूलाई अमेरिका छाड्न सजिलो बनाइएको बताएका छन्। यस सम्बन्धी कार्यकारी आदेश अनुसार स्वेच्छाले निष्कासन चाहने अवैध आप्रवासीलाई अमेरिकाबाट हवाईजहाज यात्राका लागि केन्द्रीय सरकारले खर्च बेहोर्नेछ र घर फर्कने भत्ता पनि प्रदान गरिनेछ। तर गृह सुरक्षा विभागमा कर्मचारी संख्या बढाउने खर्च कहाँबाट व्यवस्था गर्ने भन्ने स्पष्ट गरिएको छैन। अवैध आप्रवासन समाधान गर्ने संस्था इमिग्रेसन र कस्टम एन्फोर्समेन्ट ICE मा हाल 21,000 भन्दा बढी कर्मचारी छन्। ICE को वेबसाइटका अनुसार यसका 6,100 डिपोर्टेसन अधिकारी र 750 भन्दा बढी डिपोर्टेसन सहयोगी छन्। ट्रम्पले लामो समयदेखि निष्कासनका लागि सीमा सुरक्षामा स्थानीय वा राज्य कानून लागू गर्ने निकाय र राष्ट्रिय गार्डलाई सहयोग गर्न आह्वान गर्दै आएका छन्। यस आदेशमा गृह सुरक्षा विभागलाई स्थानीय तथा राज्य कानून अधिकारीहरूलाई भइरहेका काम अघि बढाउन भनिएको छ। ट्रम्प प्रशासनले अवैध आप्रवासीलाई अमेरिकाबाट निकाल्न धेरै तरिका अघि बढाउँदै गर्दा कर्मचारी बढाउने विषय पनि अगाडि आएको हो।